श्री गणेशाय नमः। श्री वेदपुरुषाय नमः। श्री सरस्वत्यै नमः। गुरु ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरा, गुरु साक्षात् परो ब्रह्मा तस्मै श्री गुरवे नमः। ज्ञानशक्ति समारूढा पतन्ते नरकार्णवे इध्यतावृतमिदं विश्वं तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। ज्ञानशक्ति समारूढा पतन्ते नरकार्णवे इध्यत वृतमिदं विश्वं तस्मै श्री गुरवे नमः। ज्ञानमूलं गुरुर्मूर्ति पूजामूलं गुरुपद मन्त्रमूलं गुरुर्वाक्य मोक्षमूलं गुरुकृपा। कान्ति स्थिता मृषति निन्दित शारदिन्दु यत्रैर्कतो विलसिता मतिसाङ्गशोभाम्। वृन्दावनेऽपि कृतया मुनगाङ्ग सङ्गम् राधा मुकुन्द युगलां तदहं नमामि।
भगवानका मङ्गल्यमय अमृतहरू आख्यान गर्दै शुकदेव स्वामी बडो आनन्दित हुनुभएको छ। त्यस्ता शुकदेव स्वामीलाई हामी वन्दन गर्दछौँ।
शुकरूप प्रबोधज्ञ सर्वशास्त्र विशारद एतत् कथा प्रकाशेन मदज्ञानं विनाशयः। संसार सागरे मग्नं दीनं मां करुणानिधे कर्ममोहगृहीताङ्गं मामुद्धर कृपानिधे।
भगवान परमात्माका अमृतहरू बडा दिव्य छन्। शुकदेव स्वामीले आज्ञा भयो, राजन, भगवानले म जन्म जन्मसम्म ऋणी छु भनेर हात समाएर दुई थोपा आँसु झारिबक्सेको छ। किनभने भगवान भक्त हितकारी हुनुहुन्छ। जसरी भगवानले सबरीलाई भेटेर सबरीको भक्ति देखेर प्रभु रामले आनन्दमा रमण गर्नुभएको थियो, प्रेमका वशमा भगवान हुनुहुन्छ भनेर प्रभुले सारा जीव मात्रलाई अवगत गराइबक्सेको थियो। आज यस्तै भगवान सारा सिद्ध पुरुष ती महामुनिहरू गोपी बनेर सारा शास्त्रका पुञ्जहरू वेदका ऋचाहरू गोपी बनेर आज अगाडि आएको देखेर भक्ति भावद्वारा अक्षर भएर बसेर के काम छ, हामी प्रभुसँग मिल्छौँ भनेर आज आएर प्रभुसँग मिल्दैछ। सज्जनहरू, यो महानता हो। किनभने भगवान परमात्मालाई प्राप्त गर्नु सारा जीव मात्रको प्राकृतिक जन्य सारा वस्तुहरूको प्रमुख कर्तव्य हुन्छ, प्रमुख कार्य हुँदछ र बारम्बार त्यो परमात्मालाई स्तुति गरिन्छ। त्यो स्तुति नै कस्तो छ भन्दा सर्वोपरि आनन्दमय छ। भगवान परमात्मा बडो श्रृङ्गारिनु भएको छ। सारा ब्रजबामाहरू सबै सिँगारिएका छन् र अतिशय आनन्दित बनेर अति दिव्यमय प्रकाशित सूर्य जस्तै चमकदार भगवान सच्चिदानन्द आनन्द घन ब्रजगोपाल श्री कृष्ण हुनुभएको छ। आज प्रभुले काम भावनाको प्रकट गरिबक्सेको छ। सारा उपस्थित हुनुभएका ब्रजबामाहरू कामुक देखिन्छन् र भगवानले सारा देवकन्याहरू सबै आकाश मण्डलबाट प्रभुको यो दिव्यमय छविको र आज महाराजको दिव्यमय उत्सवको दर्शन गरिरहेका छन्। भगवानले सबैलाई आशीर्वचन प्रदान गर्नुभएको छ। भगवान महादेव परमात्मा आफ्ना गणहरूका सहित आकाश मण्डलमा आएर त्यो दिव्यमय महारास शरद पूर्णिमाको महाउत्सव दर्शन गरिरहनु भएको छ। ब्रह्मादि गणहरू त्यो उत्सवको दर्शन गर्न पाल्नु भएको छ। यदै समयमा पाँचै महारासस्थलीहरूमा यहाँ महामुनि जनहरूले, रसिक शिरोमणि जनहरूले प्रेमका पराकाष्ठ अवस्थामा पुगेका ती विद्युत रसिक शिखर जनहरूले यसको दिव्यमय महिमाहरूको आख्यान गरेर बारम्बार एउटै मात्रै शब्द उच्चारण गर्दछन्, बाहिरी वस्तुहरूलाई छोडिदिन्छन्। कस्तो भन्दाखेरिमा राधे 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 जय श्री राधे, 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 जय राधे जय राधे जय राधे जय श्री राधे, राधे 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 जय श्री राधे। सबैले गान गर्नुहुन्छ। आज पनि त्यो गान भक्तजनहरू सर्वदा गल्ली गल्लीहरूमा भइरहेको छ। आजको कलियुगको यो जर्जराउँदो अवस्थामा परमात्माको त्यो दिव्यताको केही कमी आएको छैन। जो जनहरू भगवानको दिव्यमय लीलास्थलीमा प्रवेश गर्दछन्, बाहिरी विकारहरू अघि नै नाश भइसकेको हुन्छ, अघि नै धोई पखाली सकिएको हुन्छ। यो पवनको नै त्यस्तो दिव्यता छ।
भगवान एकाकार भएर भगवान राधा कृष्ण रास बिहारी प्रभुको भजन गरिरहेका छन्। स्तुति आकाशबाट पुष्प वृष्टिहरू भएको छ, ब्रह्मादिगण स्तुति गरिरहनु भएको छ। यसै समयमा राजन पादन्यासै भुज विद्युतिभिर्सस्मृतैर्भ्रूविलासै जन्मदै चलकुचल पटैर्कुण्डलैर्गण्डलोलै सीधन्मुख्या कवर रसना कृष्णयो कृष्ण पद्यो गायन्त्यस्तं तडित इवता मेघचक्रे विरेजु। भगवान महारासस्थलीमा बीचमा राधा कृष्ण प्रभु विराजमान हुनुहुन्छ। नाच नृत्यका लागि, नाचका लागि तयारी हुनुहुन्छ। भगवानले आज जति गोपीहरू हुनुहुन्छ, जति काम्य भावहरू लिएर पाल्नुभएका व्रजवनिताहरू हुनुहुन्छ, यति नै रूप कृष्णले पनि धारण गर्नुभएको छ। यो आनन्द हेरिबक्छ। हामीले कृष्ण भगवान पटारहेछ, कति उटपट्याङ प्रश्नहरू हामीले सुनिरहेका हुन्छौँ, यहाँले पनि सुन्नुभएको होला। कृष्णले यसरी अनेक प्रकारका कार्यहरू नराम्रो गरेको छ। अरे भाइ, भगवान कृष्ण यो समयमा कति वर्षको हुनुहुन्छ? तपाईँहरू त्यति वर्षमा के गर्न सक्नुहुन्छ? भगवान 5-6 वर्षको अवस्थामा गिरिराज पर्वतलाई आफ्नो कान्छी अम्लामा 7 कोषको गिरिराज पर्वतलाई उठाउन सक्नुहुन्छ। हामी के उठाउन सक्छौँ, के गर्न सक्छौँ? त्यो परमात्मा अगस्त्य अथवा अगस्ती बनेर समुद्रलाई एक निमेषमा सुकाइदिन सक्छ। हामी के गर्न सक्छौँ? यो संसारलाई एक गाँसमा कपलक्क निल्न सक्छ। हामी के गर्न सक्छौँ? त्यो परमात्माले जति युथहरू छन् त्यति नै रूपहरू धारण गरिबक्सेको छ। यहाँ करोडौँको सङ्ख्याको वर्णन गर्नुहुन्छ, किनभने सारा लता पताकाहरू, वेदका ऋचाहरू, शास्त्रका पुञ्जहरू सब गोपी बनेर अणुहरू बनेर आएका छन्, पत्ताहरू बनेर आएका छन्। एउटी गोपी भन्ने अर्थ छैन, हजारौँ गोपी। तर जो मण्डलाकारमा परमात्माका अगाडि अङ्गसङ्ग गर्नका लागि लालहित छन्, यी गोपीहरूका नायक भगवान सच्चिदानन्द आनन्द घन प्रभुले जति गोपी छन् त्यति नै रूप धारण गरिबक्स्यो। यसैले परमात्मालाई कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थवान स ईश्वरः भनेर पूजा गर्छौँ हामी। उसलाई नगरेर कसैलाई केही फरक पर्दैन हजुर, हामीलाई फरक पर्छ। त्यो त सर्वदा पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। हो त आउँदा पनि पूर्णै हुन्छ, जाँदा पनि पूर्णै हुन्छ, बिचमा पनि पूर्णै हुन्छ, हामी सकिँदा पनि पूर्णै हुन्छ, हामी नहुँदा पनि पूर्णै हुन्छ, हामी हुँदा पनि पूर्णै हुन्छ। उसलाई कोही आपत छैन। यसैले दिव्यमय भक्ति सूत्रद्वारा त्यो परमात्मालाई आफ्नो गराउन सकिन्छ। यसरी ब्रजमामाहरूले आज परमात्मालाई भक्ति सूत्रद्वारा बाँधेका छन्। भगवानले कामदेवको उत्पत्ति गरिबक्सेको छ। सबलाई कामुक भाव झन्कारहरू लगाएका छन्, पाउजीहरू लगाएका छन्, बाजुबन्धहरू लगाएका छन्, असाध्यै राम्रा पुष्पहरू शिरमा धारण गरेका छन् अनि राम्रा चन्दनहरू, श्रीखण्ड आदि अत्तरहरू लगाएर भगवानलाई दर्शन गर्नका लागि ती गोपीहरू आएका छन्। भगवान परब्रह्म परमात्मा अति सुन्दर, त्रिलोकीमै नभएको सुन्दर प्रभुको छवि आज दर्शनीय छ। भगवानले करदनी धारण गरिबक्सेको छ, पाउजी प्रभुले लगाइबक्सेको छ। अनेक प्रकारका दिव्य श्रृङ्गारहरूद्वारा सुशोभित हुनुभएका भगवान कस्तूरी तिलकम ललाटपटले वक्षस्थले कौस्तुभम नासग्रे वरमौक्तिकम करतले वेणुकरे कङ्कणम सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपाल चूडामणि। गोपाल चूडामणि, आज भगवान गोपाल चूडामणि भनेको सबैभन्दा महँगो गहनाको नाम। चूडामणि भनेको परमात्मा हो। आज त्यो चूडामणि भगवान यस्तो राम्रो देखिनु भएको छ, विश्व ब्रह्माण्डमा कहिले कसैले कल्पनै गर्न नसक्ने भगवान परमात्मा आज सुशोभित हुनुहुन्छ। कस्तुरी लगाइबक्सेको छ, तिलक धारण गर्नुभएको छ, ललाटपटले वक्षस्थले कौस्तुभम, वक्षस्थलमा कौस्तुभ मणि धारण गर्नुभएको छ आज। त्यही भएर हामीले सारा राजाका पनि महाराजा, सम्पत्तिका पनि महाधनी भगवान सच्चिदानन्द आनन्द घन प्रभु हुनुहुन्छ। यसैले हामी शरणागति भएर सन्तानहरू प्रकृतिमा आधारित भएका जीवहरूले त्यो कृष्णको भजन गर्नुपर्दछ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। त्यो परमात्माको दिव्यमय छविको दर्शन सबैले गरिरहेका। त्यस्ता भगवान आसग्रे वरमौक्तिकम करतले वेणु करे कङ्कणम। आज वेणु पनि परमात्मा छोड्नु भएको छैन। र भगवान जति प्रकट लीला स्वीकार गरिबक्स्यो प्रभुले, सबै दुई गोपी छन् एक कृष्ण, दुई गोपी छन् एक कृष्ण, दुई गोपी छन् एक कृष्ण, सबैले अलग अलग रूपमा आफ्ना परम प्रियतम श्याम सुन्दर प्रभुलाई अलग अलग रूपमा प्राप्त गरेको भएर त्यो सबैले ठान्दछन् हामीले आज अलग रूपमा हाम्रा प्राण प्रियतमलाई प्राप्त गर्यौँ, हाम्रा स्वामीलाई प्राप्त गर्यौँ, हाम्रा हृदयका आत्मा राम प्रभुलाई प्राप्त गर्यौँ, हाम्रो जन्म जन्मको तपस्या आज परिपूर्ण भयो भनेर ब्रजमामाहरूले प्रभुलाई हातद्वारा अगालो हालेका छन्, हस्तकमलद्वारा सम्मान गरेका छन्। भगवानले पनि यस्तै प्रकारद्वारा आनन्दको शोभा प्रदान गर्दै हुनुहुन्छ, किनभने उसको दिव्यमय कृपा कटाक्षबाट सारा प्रकारका दुःखहरू नष्ट हुने गर्दछन्। सारा दुःख वेदनाहरू सम्पूर्ण ब्रजभामाहरूले बिर्से। प्रभु यति धेरै नृत्यगान सुरु भयो। कस्तो नृत्यगान? राधा नाचे कृष्ण नाचे नाचे गोपीजन, धन्य राधा वृन्दावन पावन वृन्दावन। राधा नाचे कृष्ण नाचे नाचे गोपीजन, धन्य राधा वृन्दावन पावन वृन्दावन। मोर नाचे यक्ष नाचे नाचे गोपीजन, मोर नाचे यक्ष नाचे नाचे गोपीजन, साधु नाचे गोप नाचे नाचे ग्वालगण। राधा नाचे कृष्ण नाचे नाचे गोपीजन, धन्य राधा वृन्दावन पावन वृन्दावन। धन्य राधा नि वृन्दावन पावन वृन्दावन। राधा नाचे कृष्ण नाचे नाचे गोपीगण। यस्तो प्रकारद्वारा राजन, परमात्माको यो दिव्यमय नृत्य भयो। अङ्गमा अङ्ग प्रभुले मिलाइबक्सिन्छ, पाउमा पाउ, यस्तै गरेर हातमा हात मिलाइबक्सिन्छ, नेत्रमा नेत्र मिलाउनुहुन्छ, किनभने भगवान त नाच्न जान्नुहुन्छ नि त। त्यसैले भगवानलाई नटखेट नन्द किशोर भन्दछन्। भगवान कृष्ण नाच्नलाई एक नम्बर हुनुहुन्छ। किन नाचेपछि भित्रको सम्पूर्ण प्रकारका दुःखहरू नष्ट हुन्छन्, यसैले नाच्नुहुन्छ भगवान। जब आनन्द आउँदछ नाच भन्नै पर्दैन, प्राणी आफै उभिएर नाचिहाल्दछ। त्यो धुन्धान आनन्दमय स्वभावमा सबैले आफ्ना आफ्ना मनबाट आफ्ना आफ्ना मुखमा आएका गान गाइरहेका छन्। कसैले के गाउँछन्, आफ्नो के आउँछ सोही गाइरहेका छन्। आज त्यो आनन्दको स्वभावलाई सारा देवताहरूले, अप्सराहरूले, किमपुरुषहरूले, ओहो हामी पनि गोपी भएर यो धरणीमा जन्म नपाएको भए प्रभुसँग आज यो दिव्यमय लीलामा भाग लिन पाइन्थ्यो होला, हामीलाई प्रभुको यो आनन्द मिल्थ्यो होला। हामी देवाङ्गनाहरू पनि आज अनेक प्रकारका वृक्ष गुल्महरू बनेर भए पनि ब्रजमै जहाँ आनन्दका छवि पूर्ण ब्रह्म घनश्याम प्रभु लीला गरिबक्सिन्छ, सर्वदा अनवर्चनीय लीलाहरू हुँदछन्। त्यो लीलामा हामी सर्वदा सम्मिलित हुने गर्दछौँ र सारा प्रकारका दुःख आफै समापन हुँदै जान्छन्, आनन्दको शोभा शोभित हुँदै जान्छ। भगवानलाई बारम्बार स्तुति वन्दन गर्दै त्यो दिव्यमय शोभाको दर्शन गरिरहेका छन्। राजन, भगवान परमात्मा सच्चिदानन्द आनन्दघन ब्रजराज प्रभु आज सारा प्रकारका सुख र लक्ष्मीकान्तम कमलनयनम योगिभिर्ध्यान गम्यम वन्दे विष्णुम भवभयहरणम सर्वलोकैकनाथम। त्यस्तो भगवान नारायण परमात्मालाई जो लक्ष्मी महारानीले सर्वदा प्रभुको सेवा गर्नुहुन्थ्यो, यस समयमा त अखण्ड सारा वेदका ऋचाहरू पंक्तिहरू आएर गोपकन्या बनेर प्रभुका साथमा लक्ष्मीभन्दा पनि ठुलो पद प्राप्त गरेर साक्षात परब्रह्म परमात्माको स्वरूपै बनेका छन् र लीला गरिरहेका छन्। लक्ष्मीको स्वरूप जसरी आनन्द परमात्मा लक्ष्मीकान्त बनेर सेवा गरिन्छ, यस्तै प्रकारद्वारा राधा रानी सर्वोपरि रासलीलाकी अधिष्ठात्री देवी हुनुहुन्छ। प्रधान ब्रजकी पटरानी ब्रजकी देवी हुनुहुन्छ। यसैले बारम्बार भगवान परमात्मा राधा रानीका साथमा अनेक लीलाहरू गरिबक्सिन्छ। सबैले ताल बजाउँदछन्, भगवान नृत्य गान गर्नुहुन्छ। स्तुति वन्दन गरिएको छ, सबैले स्तुति वन्दनहरू गर्दैछन्, देवहरूले स्तुतिहरू गरिरहनु भएको छ, महामुनिजनहरूले स्तुति गरिरहेका छन्। यसै समयमा भगवान शङ्करलाई पनि आज यो दिव्यमय लीलामा जाने इच्छा भयो, भगवानको महारासमा जाने इच्छा भयो र उहाँले भन्नुहुन्छ, सखी तिमी राम्रा लुगा लगाएर बसिरहेकी रहेछौ, कहाँ जान लागेकी तिमी भनेर सोध्नुभयो। जहिले पनि हजुर भगवान कहिले कहाँ गइबक्सिन्छ, कहिले मानसरोवर, कहिले कहाँ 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 गइबक्सिन्छ, मैले कहिले जिज्ञासा गरेकी छैन। म चाहिँ नयाँ लुगा लगाउन लाग्यो, तयारी हुन लागेँ, कजरारी लगाउन लागेँ, हिँड्ने तयारी कतै हुन लाग्यो भने बिचैमा सायद बिगारिदिइबक्सिन्छ प्रभु हजुरले, कहाँ जान लागे कि भनेर सोधिबक्सिन्छ, म जहाँसुकै जाउँ। भगवान्ले भन्नुभयो, ए सखी भन न भन, तिमी कहाँ जान लागे कि म तिमीलाई छोडेर एकछिन बस्न सक्दिनँ, मलाई पनि लिएर जाऊ। भगवान आशुतोष त्रिपुरारीका वचन सुनेर पार्वती महारानीलाई बडो आनन्द आयो। हुन्छ प्रभु, यहाँ त गोपी मात्रै जान पाउँछन्, हजुरलाई जान दिन्नन्।
जो गोपी छन्, गोप्य भावद्वारा बाहिरको विकारहरूलाई छोडेर एकाकार भगवान परमात्मामा न्यौछावर भएका छन्, अर्पण भएका छन्, सारा प्रकारका बाहिरी वृत्ति परम त्याग गरेका छन्, उनीहरूलाई मात्र प्रवेश छ। हजुरलाई प्रवेश छैन। हजुर त पुरुष परिवक्ष नि। भगवानले आज्ञा हुन्छ, तिमी लान्छौ भने म गोपी हुन्छु नि त, ठिकै छ, म पनि श्रृङ्गार गर्छु, मलाई पनि श्रृङ्गार गरिदेऊ, म पनि गोपी हुन्छु। भगवान गोपी हुनु हो। भगवान शिव गोपी रूप धारण गर्नुभयो भगवानले र असाध्यै राम्रो श्रृङ्गार गरिदिनु भयो राधा रानीले। कस्तो श्रृङ्गार? कस्तुरी तिलकम ललाट पटले वक्षस्थले कौस्तुभम, त्यो प्रभुलाई दिव्यमय शोभित हुने खालको कस्तुरी युक्त भएका श्रृङ्गार गरिएका नारायण परमात्मालाई दर्शन गर्न महादेव जाँदै हुनुहुन्छ। महादेवको श्रृङ्गार जगत जननी पार्वती महारानीले गर्नुभयो। असाध्यै राम्रो कजरारी लगाइदिनु भयो, त्रिपुण्ड असाध्यै राम्रो तिलक धारण गराउनुहुन्छ। चन्द्र मौलेश्वर भगवान यसो भन्ने अब छोरी हुनुभएको छ नि, गोपी हुनुभएको छ, तैपनि अलिकति चन्द्रमाको टीका भगवानलाई लगाइदिनु भयो। किन? ऊ त चन्द्र मौलेश्वर भगवान हो, साक्षात चन्द्रमा त भगवानको शिरमा शोभित हुन्छन्। चन्द्रमा त परमात्माको शिरमा शोभित हुन्छन्। चन्द्रमा दियो सजाई, चन्द्रमा सजाउनु भयो, असाध्यै राम्री श्रृङ्गार भएर अब व्रजतिर आउनुभयो, जहाँ महारासस्थली भइरहेको छ। परैबाट दर्शन गर्दै गर्दै भगवान परमात्मा आज खुसी भएर पाल्नुभयो। जब राधा कृष्णको यो दिव्यमय गोपनीय महारासमा सवारी भयो, आएका जतिलाई सबैलाई स्वागत गरियो। अन्तपुर मण्डलीमा नयाँ आएकालाई स्वागत गर्ने यस्तो दिव्यता कार्य भइरहेको थियो। सबै नाचेर आनन्दमा थकिरहेका थिए एकअर्कामा, तैपनि अझै परमात्मासँग दिव्यता लिइरहेका थिए अथवा परमात्माको आनन्दको शोभाले अझै मन भरिएको थिएन। अरू परमात्मासँग लीला गर्दै थिए, तर गरिएका सबै श्रृङ्गारहरू झरिरहेका थिए, शरीरभरि पसिना आइरहेको थियो, अब नेत्रपटलमा आनन्दका अश्रु बगिरहेका थिए। यसै समयमा गौरी शङ्कर प्रभु पाल्नुभयो। भगवान साम्ब सदा शिवदेव प्रभु गोपी रूप धारण गरेर आइबक्स्यो भनेर मनोहारी कृपा बिहारी सुखथिन्दु ब्रजराज प्रभुलाई जानकारी भइगयो। भगवानलाई कसैले कुनै प्रकारको टेलिफोन वार्ता गर्नु नपर्ने, हामीले हृदय कन्दरामा पुकार गरेको परमात्मा ऊ हाम्रा अगाडि आफै आइहाल्दछ। हामीले गर्नु पर्यो, तद्रूप भएर एकाकार भएर त्यो परमात्माको सेवा गर्नु पर्यो, मङ्गल गाउनु पर्यो, अनि बल्ल परमात्मालाई प्राप्त गर्न सकिन्छ। आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। प्रभु पदमा मन कान कथामा, आँखा दर्शन बीच भुलो, वाणी प्रभुका गुण कीर्तनमा, सेवा प्रभुको साथ रहो। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्णचंद्र देव भगवान की जय, रास बिहारी सरकार की जय, राधा रानी की जय, जय जय श्री राधे श्याम।